लोसन, बडी लोसन हो होइन।
धेरै तँलाई कुकुर फुस्क्यो क्या हो यसको?
दिदी नपिटु न दिदी। गाइज, म चाहिँ यो मम्मीलाई खोकीको औषधि खुवाउनलाई हो, खुवाउन लगाएको। कहाँ गयो? यसलाई निकाल्न पर्यो। मम्मीलाई जहिले हुन्छ नि राति राति अनि दिनमा पनि खोकी लाग्ने, राति पनि खोकी लाग्ने, खोकेको खोकै गर्नुहुन्थ्यो कि। अनि डक्टरलाई भेटेँ अनि भनेको थिएँ, अनि डक्टरले चाहिँ यो दबाई सजेस्ट गर्नुभयो है। खाएपछि राम्रो हुन्छ। एउटा काम ढङ्गले गर्ने होइन, हेर दबाई पनि पोखेर मैले ठ्याक्क जिन्दगी। ल मम्मी ल हुनु उठिहाल्नु भयो। ल यति पानी पनि हालिदिन्छु है। ल भयो। म चाहिँ यहाँ पुरै यहाँ गाह्रो भइरहेको थियो, यहाँ मतलब पोलिरहेको थियो, त्यसको लागि यो मलम दिनुभएको थियो भित्रभित्र लाउनलाई उयो हो। कति राम्रो हौ त नि, दिलमै छौ त नि। साथीहरू, मैले हिजो राति गएर चाहिँ दिदीले मैले के ल्याइदिएको मम्मीलाई भन्दाखेरि मम्मीलाई केही पनि खान नमिल्ने, केही दाल भात खान नमिल्ने, यहाँ चराउँथ्यो अनि झोलिलो झोलिलो कुराहरू चाहिन्थ्यो नि त। अनि केही नखाएको कारणले हामीले चाहिँ के ल्याइदियो भन्दाखेरि ओट्स ल्याइदिएको हिजो। कति हो, कतिको हो दिदी?
ओट्स 250।
ओट्स 250को ल्याइदिएको मम्मीलाई। यो ल्याइदिएको, यो खाएपछि अलि हेभी हुन्छ नि त, खाना खाए जस्तो नै हुन्छ। अनि एउटा यो वेल स्प्रिङवाला प्रोटिन पाउडर, यसबाट हेल्प हुन्छ नि त। यो चाहिँ 900को हो है। अनि एउटा हर्लिक्स पनि ल्याइदिएको हो। एउटा वुमेन टाइपको ल्याइदिएको, वुमेन टाइपको पाइएन, त्यही भएर यस्तो ल्याइदिएको। यो पनि धेरै मद्दत गर्छ। यति कुरा खाएपछि त मम्मीलाई भइहाल्छ नि। जाउलो पनि खानुहुन्छ पातलो बनाएर। त्यसपछि अनि यो के हो भन्दाखेरि जज नगर्नु होला, त्यही पनि हेर्नु चुप्प लाएर, जज गर्न पाइन्न। सेरेलेक, यो चाहिँ मेरो मम्मीको लागि है, मम्मीको लागि हो। मम्मीलाई एकदमै मनपर्छ कि सेरेलेक होइन। यो बच्चाले खानेवाला हो, बच्चाले खाए पनि मम्मीलाई चाहिँ एकदमै मनपर्छ कि होइन। सानोमा एकदम खानुहुन्थ्यो र मम्मीले, तर अझै पनि मम्मीलाई मनपर्छ है। केही भएन, टेस्टको कुरा त हो नि, मन पर्नु नमन पर्नुमा के किन होइन। यही मार्फत चाहिँ मम्मीलाई चाहिन्छ नि कुराहरू पुग्छ मम्मीको शरीरमा। अहिले के खानुहुन्छ? अहिले सेरेलेक खाने भन्नुभएको? ए, तपाईँले भर्खरै खोकीवाला औषधि खानुभएको, आधी घन्टापछि दिन्छु है। अनि के पसलमा गएर अनि सेरेलेक मागेको थियौँ, अनि कति महिनाको लागि हो भनेर सोधेको के। अन्त के भनौँ कि अकन बक भएर कति महिनाको लागि भनेर यस्तो हाँसो लगाएर, अनि कति महिना हो कति महिना थाहा नभएर यत्तिकै 10 महिनाको लागि भनेर यत्तिकै उड्डेकोमा यो ल्यायो, 10 महिनाको भनेर ल्याएको। यो चाहिँ बिचरा एडिटिङमा लागिरहेको छ बिचरा। यसको फेरि स्टोरेज प्रब्लम के, जहिले पनि एकदमै स्टोरेज प्रब्लम। अनि यत्तिकै भ्लग गराउन खोज्छु, स्टोरेज फुल हुने खालि, बिचरालाई गाह्रो भइरहेको कि। अनि यसलाई चाहिँ मैले एउटा स्टोरेज किनिदिन्छु सोचेको कि म आफ्नो पैसाले कुनै दिन स्टोरेज किनिदिने हो कि मैले। अनि क्यापकटको फिचरहरू पनि मैले यसलाई किनिदिने हो होइन।
Thank you Samu.
हुन्छ, किनकि मैले यसले भ्लग गराएँ भने मलाई कति रमाइलो लाग्छ कि होइन। किन म भ्लग गराउन स्टार्ट गरेको नि मेरो दिदीले गर्दा, अनि यसले चाहिँ भ्लग गराउन छोड्यो भने मलाई एकदम नराम्रो लाग्छ। यसको आज यसको ग्याप ग्याप धेरै भएर यसको आज भोलि भ्युज पनि आउँदैन खासै है। यसलाई मैले यति रेगुलर हो, यति रेगुलर हुनपर्छ भन्छु है।
तेरो बाजे।
त्यही त, यसको स्टोरेजले मेरो कुरा सुनेर त झगडा गर।
ल ल।
कुरा सुनेर छैन झगडा गरिहाल्ने के।
ल ल भन त।
के अरे स्टोरेज नभएको कारणले बिचरा रेगुलर पनि हुन सक्दैन। मैले फेरि रेगुलर भयो रेगुलर भयो भन्छु, त्यही हो। होइन मेरो बाबु, कति हात मुखमा लान पनि टोक्नु पर्छ होइन, आ गर्नुपर्छ जस्तै कुकुर चाहिँ। यो गाइज यो निभियाको लोसन, बडी लोसन हो होइन। जस्तै के अरे मम्मीको रेडिएसन गर्दाखेरि दिनदिनै गर्दाखेरि रेडिएसन गर्दा गर्दै एकदमै हात सुक्खा हुने, मुख सुक्खा हुने, मुख सुक्छ अरे कि होइन, सुक्छ। त्यही भएर मम्मीको त खासै सुकेको छैन, किनकि हामीले लगाइदिइरहेछौँ, जहिले पनि लगाइदिन्छौँ कि बिहान र राति लगाइदिन्छौँ। त्यही भएर यो लगाइदिन्छु ल म गाइस। पुरै सुक्ने रहेछ नि त त्यो। अब रेडिएसन भनेको रेजहरूको हो नि त, हिट प्रड्युस गर्छ रेडिएसन रेजको हो नि त, माथि सानो त, त्यो भएर पुरै सुकाउने रहेछ त्यो तातोले। त्यही भएर मम्मीलाई चाहिँ यो लगाइदिन्छु, यो लगाइदिन्छु। ल मम्मीलाई फेरि सुत्नु सिधा गरेर बस्नु भन्छु, ओढ्दै ओढ्नुहुन्न। म जस्तोलाई बुद्धि नभएको केटी भन्छ, थाहा छ?
यस्तो गरेर ए भगवान्, फेरि पोखे।
के हो कि म फेरि दुध पोखेँ मम्मी।
राम्रो धेरै तँलाई कुकुर।
कुकुरे त नभनिदिनु न अलि।
फुस्क्यो क्या हो भनेको?
होइन कि कुकुर नभन्, यति हो कि यति हो, धेरै पनि होइन, यति हो।
गिलासमा थियो त।
यति हो कि धेरै होइन।
चाट अब त्यही। कहिले मम्मी चिया पोखेछ, कहिले भगवान्, म त
मैले जानेर होइन कसम, त्यो तल रहेछ, म कुर्ची उ गर्दा उ भएछ कि। यति हो कि मम्मीलाई पुग्थेन यसै पनि।
आज म दाउरो खोजेर त कसो नल्याउँला र।
कहाँ जानुहुन्छ ल दाउरा खोज्न, ल कहाँ जानुहुन्छ?
जहाँ चाहिँ यत्रो मुढा हुन्छ नि, यत्रो।
उहाँ जङ्गलतिर जा, जङ्गलतिर।
हो त, जान्छु, के छ त?
मम्मी तपाईँले पनि हो।
हो, तपाईँले पनि हो, गाली गर्छु भन्नु।
होइन, मम्मी मेरो सपोर्टमा हुन्छ।
हो कि मम्मी हो, ए त्यसो भए कस्तो न।
मैले त्यति पोखेको दाउरा खोज्न जान्छु रे, त्यति पोखेर पनि के कान यसको सुनै हराइदिए चाहिँ।
हो त।
अघि दबाई खसाले, अघि दबाई अलिअलि पोखेँ।
ए हो, दबाई पनि हो।
अभि अभि अभि।
दबाई पनि पोखी के हो मम्मी?
मम्मीलाई थाहा छैन।
कुन दबाई हो नि?
झोलवाला।
खोकी फुस्क्यो क्या हो यसको?
त्यो फुस्के चाहिँ लाग्यो कि मलाई। आ मम्मी, हिजो पनि पिटाइ खाएको। दिदी नपिटु न दिदी।
झ्याउ लाग्यो मलाई त, जा।
ल भएको जति दुध मैले पोखेँ है, त्यो पनि यति थियो, यतिमा पनि मलाई गाली गर्ने यिनीहरूले। न खुल्ला पैसै छैन कि, 5-10को मात्रै छ। 20, 30, 40, 40 भयो, अझ 10 चाहियो। 10, 5, 10, ए 50 भयो, 50 भयो, खुल्ला पैसा नभएर।
मलाई 5 रुपियाँ भुजा पिरो।
अँ यसलाई अब यो 50 रुपियाँ दुधको लागि भयो। अब यसलाई 5 कतिमा आउँछ यो पिरो भुजा चाहियो रे, पैसा त नोटहरू भ्याइयो, खुल्ला पैसा 5-10को रुपियाँ। ल मैले दुध पसलबाट दुध ल्याएर पनि उमालिसकेँ। उयो ठुलो गिलासमा खनाइदिन्छु। चुप यो बनाइदिन्छु। मम्मीले फेरि धेरै बाक्लोवाला खान सक्नुहुन्न। आउच, यसको 2 चम्चा हाल्छु ल, किन यत्रोले पनि सेलले खाने भनेर जज नगर्नु ल, किनकि के भयो त होइन, जति ठुलो भयो नि दिल तो बच्चा है जी। मम्मीले धेरै तातो पनि खानु हुँदैन, एकछिन यो सेलाउन दिन्छु। एकछिन सेलाएपछि अनि खानुहुन्छ मम्मीले। दुध यति रह है। अब यो नखर माउलीले अघि नै चिया खान्छु खान्छु भनेको थियो, अहिले फेरि अघि नै मैले रिसाएर हो कि किन हो नि, अब तिमीले चिया खाने मैले चिया बनाइदिएँ भनेर सोधेको थियो, खान्न खान्न हे भने कि रिसाएर हो कि के हो? अघि नै त खान्छु भनेको थियौ त।
रिसाएन।
रिसा छैन अरे, अनि किन चिया खान्न भनेको? चिया खाने कि नै?
खान्न, थाहा छैन मलाई।
कस्तो थाहा छैन हो र? मैले सोधेछु कि खाने बनाइदिन्छु। कालु खाने कि नै?
थाहा छैन कि मैले काम गरेको।
हे भगवान्।
ल अब त सेलायो, अति नै सेलायो। मम्मीलाई, मम्मी लाउनु लाउनु। यतिको ठिक छ तपाईँलाई? यतिको ठिक छ? के?
मरिसा हो।
ए नरिसाउनु मेरो सानो, कति हो र रिसाउने, कति रिसाउ, दिदीसँग रिसाउने हो।
अब कोही चाहिँ
जाडो भयो।
आफू जाडो भयो, दिदीले पिट्नुहुन्छ अनि नानो हुन्छ।
रिसाइरा हो अहिले।
ल साथीहरू, म चाहिँ पसल जाँदैछु। हामी मम्मी र म मात्रै छौँ, एउटी केटी छैन। त्यो चाहिँ के गरेँ भन्दाखेरि यस्तो चिसो छ नि त, यस्तो चिसो के आज लास्टै चिसो, यस्तो हिउँ पऱ्यो, के भन्छ हिउँ, सेतो सेतो कुहिरो पऱ्यो, हिउँ हो कि के पऱ्यो हो त्यो पऱ्यो, यस्तो चिसो भयो किन म हिँड्दिनँ, म नुनु गर्छु भने, परौठा खान्छु, परौठा ल्याइदे भने, अनि त्यसको लागि चाहिँ परौठा ल्याइदिन्छु। म चाहिँ रोटी तरकारी खान्छु, मम्मीलाई चाहिँ जाउलो ल्याइदिन्छु। We are waiting, wait गर्दैछौँ कति बेला आउँछ। मैले अर्डर दिएको छु, ल मैले ल्याइदिएको छु सानो, मैले ल्याइदिएको छु।
Thank you. बिचरा कस्तो चिसो भयो।
केही भएन, राराताल भयो यहाँ, राराताल।
साँच्चै thank you Samjhana, thank you. म कति अल्छी दिदी छु आज एकदमै चिसो भयो थियो कि।
मेरो सानो। ल यस्तो दिदी पाउँछ कहीँ?
के छ?
ल यो लड्डु चाहिँ यो स्विट्सहरू चाहिँ मम्मीले भन्नुभयो, ठ्याक्क पे गर्न लाएको थिएँ मैले, अनि मम्मीले चाहिँ यो खाने भन्नुभयो, अनि मैले यो ल्याइदिएको, स्विट्स ल्याइदिएँ होला यो त।
गुड न्युज ए जाउलो जाउलो,
यो मम्मीको जाउलो। ल गाइज, अहिले के के छ हेर्दै बस्छु यस्तै गरी होइन। म चाहिँ अब एकैछिन पज गर्छु ल। के अरे?
बन्दुक।
अझ खाने हो? कसरी खाने हो अरे? ए कसरी? त्यसरी खाने होइन।
कसरी खाने हो?
यहाँ हेर न के छ।
हेर।
मम्मीले किन किन्न भन्नुभएको मलाई थाहा भइसक्यो, अस्ति नै भन्नुभएको थियो नि अस्ति।
अँ।
म खाम।
खा खा। तँलाई लाटे राति भोक लाग्छ, बरु राति खा, अहिले नखा।
ल ल ल ल हुन्छ, खामा फटाफट।
हामी खान्छौँ ल, हामी खाना इन्जोय गर्छौँ।